Good afternoon. रोलु दिवस 2024 लिएर नाम्ची डिस्ट्रिक्ट पुलिसदेखि पाँच छवटा ट्राफिक एडभाइजरी पोइन्ट्स सबै यहाँ पब्लिकको लागि अन्त जति पनि पब्लिक जो जो यो प्रोग्राम एटेन्ड गर्नु आउनुहुनेछ उहाँको लागि। सो फर्स्टली जो जो पब्लिक, जेनरल पब्लिक जो जो हुनुहुन्छ उहाँको लागि 21st, मतलब पर्सि 21 तारिकको दिन चाहिँ जुन चाहिँ हाम्रो यो मल्ली चेकपोस्टदेखि लगेर किताम फाटक, किताम फाटकदेखि लगेर पर जोरथाङसम्म चाहिँ हेभी भेहिकल्स लोडेड अनलोडेड त्यो दिन बिहानको 5 बजीदेखि लगेर रातिको 10 बजीसम्म चाहिँ there will be no movement of heavy vehicles है। यो number 1 point. Number 2 point चाहिँ के छ भन्दाखेरि जति पनि हामीले के गरेको छ भन्दाखेरि वान वे ट्राफिक रेगुलेसन राखेको छ। यो चाहिँ कहाँ भन्दाखेरि जोरथाङदेखि किताम फाटक, जोरथाङदेखि किताम फाटकसम्म चाहिँ भेहिकल्सहरू आउनु पायो, वेयरएज किताम फाटकदेखि जोरथाङसम्म चाहिँ जानु पाएन। जो जसलाई अब जोरथाङ जानु पर्यो उहाँहरू चाहिँ किताम फाटकदेखि चाहिँ नाम्ची पुगेर नाम्चीदेखि तपाईँ तल जोरथाङ जानु सक्नुहुनुहुन्छ है। त्यो भयो नम्बर 2 पोइन्ट। नम्बर 3मा चाहिँ के छ भन्दाखेरि यसपालि जुन चाहिँ हाम्रो भेन्यू छ, मेन भेन्यू छ, मेन भेन्यू भयो, त्यसको यतापट्टि रोड टुवर्ड्स जोरथाङ भयो, अर्को यता टुवर्ड्स मल्ली भयो। यो भेन्यूको दुईपट्टि चाहिँ 500-500 मिटरमा चाहिँ नो पार्किङ जोन। सबैले याद गर्नुपर्ने हो। अगेन I repeat, जुन चाहिँ यो भेन्यू छ, भेन्यूदेखि 500 मिटर राइटपट्टि, 500 मिटर लेफ्टपट्टि यहाँ चाहिँ तपाईँको नो पार्किङ जोन। सो जो जो पब्लिक तपाईँ प्रोग्राम एटेन्ड गर्नु आउनुहुनेछ उहाँलाई चाहिँ के रिक्वेस्ट छ भन्दाखेरि तपाईँहरू जो पनि आउनुहुनेछ, जुन चाहिँ हामीले यता भेन्यूको राइट साइडमा लेफ्ट साइडमा हामीले ड्रप अफ पोइन्ट राखेको छ। सो तपाईँहरू जब गाडी लिएर आउनुहुन्छ, यो चाहिँ ड्राइभर चालकले याद गर्नुपर्ने हो। जब तपाईँ फर इक्जाम्पल तपाईँ मल्ली चेकपोस्टदेखि एन्टर गर्नुहुनेछ, सो रोलु जुन चाहिँ ग्राउन्ड छ त्यहाँ पुग्नु अगाडि, त्यहाँ पुग्नु 500 मिटर अगाडि तपाईँ त्यहाँ गाडी रोकिदिनुहोस्। हाम्रो त्यहाँ ड्युटीवाला हुन्छ, त्यहाँ राखेर चाहिँ तपाईँ जति पनि प्यासेन्जर्स छ, जो जो जनता पब्लिक आउनुहुन्छ त्यहाँ उत्रिदिनुहोस्। उत्रेर तपाईँहरू 500 मिटर हिँडिकन तपाईँ आफ्नो जग्गामा पुगिदिनुहोस्। त्यहाँदेखि जो गाडीको चालक छ, गाडीको चालक चाहिँ गाडी लिएर चाहिँ उता टुवर्ड्स जोरथाङ गएर हाम्रो त्यहाँ ड्युटी पर्सनल छ, उहाँले तपाईँलाई गाइड गर्छ, गएर तपाईँ त्यहाँ गाडी राखिदिनुहोस्। सो लाइकवाइज तपाईँ उता जोरथाङदेखि आउनुहुनेछ भन्दाखेरि भेन्यूको 500 मिटर अगाडि नै तपाईँ काइन्डली प्यासेन्जर्स त्यहाँ झारिदिनुहोस्। प्यासेन्जर्स त्यहाँ झरेर प्यासेन्जर्स 500 मिटर्स हिँड्नुपर्छ। हिँडेर गाडीको ड्राइभर चाहिँ गाडी लिएर चाहिँ यतापट्टि टुवर्ड्स मल्लीपट्टि आएर हाम्रो ड्युटी पर्सनल त्यहाँ हुन्छ, त्यहाँ आएर चाहिँ तपाईँ गाडी रोकिदिनुहोस्। यो भयो थर्ड पोइन्ट है। त्यहाँदेखि फोर्थमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ मेरोदेखि रिक्वेस्ट जेनरल पब्लिकको लागि कि त्यो दिन जुन चाहिँ यो मल्ली टु जोरथाङ स्ट्रेच छ, तपाईँको कन्भिनियन्सको लागि it is a request, यो हामी इम्पोज गरेको छैन कि तपाईँ यो रुट चाहिँ अभोइड गरिदिनुहोस्। जो जो अब जस्तै तपाईँ डेली कामको लागि जानुहुँदैछ कि तपाईँ प्रोग्राम एटेन्ड गर्नु होइन, तपाईँको अर्कै काम छ भने काइन्डली अभोइड this root. त्योभन्दा जस्ट फर इक्जाम्पल जो जो वेस्टदेखि इस्ट जानु छ कि कसलाई इस्ट पार्टदेखि वेस्ट जानु छ भने काइन्डली युज सिङताम टु सिङताम र यो तिमी राबङ्लाको रुट, अदरवाइज नाम्चीको रुट युटिलाइज गरिदिनुहोस्। यो चाहिँ हाम्रोदेखि एउटा रिक्वेस्ट है। त्यहाँदेखि फिफ्थमा चाहिँ के छ भन्दाखेरि जति पनि पब्लिक जो जो यो फङ्सन एटेन्ड गर्नु आउनुहुनेछ उहाँको गाडीको चालक, जो जो गाडीको चालक हुनुहुन्छ ड्राइभरहरू, I request you कि तपाईँको नाम र तपाईँको मोबाइल नम्बर चाहिँ गाडीको ड्यासबोर्ड कि विन्डोमा चाहिँ टालिदिनुहोस्। सो यो प्रकारले हामीलाई इजी हुन्छ है। सो लास्टली चाहिँ के छ भन्दाखेरि इन केस के इमर्जेन्सी पर्यो अरे, फर इक्जाम्पल भेन्यूमा अगर के प्रब्लम आयो भने, के अगर if anything is lost, कि कोही हरायो भने, कि केही सामान हरायो भने हामीले त्यहाँ भेन्यूमा एउटा पुलिस बुथ राखेको छ। त्यो पुलिस बुथमा जानुहोस् अन्त तपाईँको के कम्प्लेन छ उहाँलाई एड्रेस गर्नुहोस् है। त्यो भयो। साथै अलङ the way अगर हाम्रो ट्राफिक अरेन्जमेन्ट त राम्रै हुन्छ, बट अगर त्यहाँ केही मेडिकल इमर्जेन्सी परेर तपाईँ ट्राफिक जाममा फस्नुभयो भने चाहिँ kindly contact this number 9046245051। I will repeat again, number छ 9046245051, यो नम्बर कन्ट्याक्ट गरिदिनुहोस्। उहाँ हाम्रो एसएचओ मल्लीको नम्बर हो। उहाँले तपाईँलाई गाइड गर्छ अन्त तपाईँलाई हेल्प पनि गरिहाल्नुहुन्छ है, त्यो भयो। सो यो छ हाम्रो ट्राफिक एडभाइजरी नाम्ची डिस्ट्रिक्ट पुलिसदेखि। So like as always I mention, हामी त यो हामी ड्युटीवाला हामीले काफी खटाइरहेको छ यो पालि। हामी त्यहाँ जति पनि इन्स्ट्रक्सन्स दिएको छ हाम्रो ड्युटीवालाले फलो गर्छ। बट मोस्ट इम्पोर्टेन्ट पार्ट चाहिँ के छ भन्दाखेरि तपाईँ पब्लिक जो जो त्यहाँ फङ्सन एटेन्ड गर्नु आउनुहुनेछ, तपाईँले काइन्डली कोअपरेट गरिदिनुहोस्, काइन्डली कोअपरेट गरिदिनुहोस्। त्यहाँ तपाईँकै कन्भिनियन्सको लागि, तपाईँको भलाइको लागि, तपाईँलाई नै केही दुःख नपुगोस् भनेर चाहिँ हामीले अरेन्जमेन्ट गरेको। जहाँ जहाँ हाम्रो ड्युटी पर्सनलले गाडी रोक्छ त्यहाँ रोकिदिनुहोस् अनि उहाँले जे डाइरेक्सन दिन्छ तपाईँ त्यो मानिदिनुहोस्। तपाईँको कोअपरेसन चाहियो। अगर तपाईँको कोअपरेसन छैन भने हाम्रो यो अरेन्जमेन्ट सबै जिरो हुन्छ। So that is that. So yeah, kindly follow the advisory and thank you.